छलफल र अन्तर्क्रिया गर्नुपर्नेछ, त्यस्ता विषयवस्तुहरू नियमित रूपमा उठान गर्दै आइरहेका छौँ। अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जो एकातिर सरकार निर्माणका लागि विपक्षी गठबन्धन भएर सर्वोच्चमा मुद्दा बहसको क्रममा रहेको छ एक पक्ष भने, अर्कोतिर काङ्ग्रेसले जुन आफ्नो 14औं महाधिवेशन समयमै गर्नुपर्ने बाध्यात्मक परिस्थिति पनि काङ्ग्रेसका सामु यथावतै छ। यही पेरिफेरीमा काङ्ग्रेस कसरी अघि बढ्छ, 14औं महाधिवेशनको तयारी के कस्तो छ, के तोकिएकै मितिमा महाधिवेशन हुन सक्ला त, क्रियाशील सदस्यता लगायतका विवादहरू के छन्, यसमा सबैलाई समेट्ने काङ्ग्रेसको जुन अभियान छ त्यो सफल होला त, यी लगायतका विविध विषयमा कुराकानी गर्नका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल तरुण दलका पूर्व अध्यक्ष बिनोद कायस्थलाई। यहाँलाई स्वागत छ। यो मैले प्रारम्भमै भने यहाँ त पूर्व अध्यक्ष समेत हुनुहुन्छ तरुण दलको, विभिन्न भातृ सङ्गठनहरूभित्रको विशेष गरी यो सक्रिय सदस्यताको विवाद अझै पनि टुङ्गिसकेको अवस्था छैन। यो अवस्थामा तोकिएकै मितिमा महाधिवेशन गर्न गाह्रो छैन र भने?
अब नेपाली काँग्रेसको वैधता भनेको निर्वाचन आयोगमा नेपाली काँग्रेस दर्ता भएको कारणले गर्दाखेरि नेपाली काँग्रेसले वैधता प्राप्त गरेको हो र यसका भातृ संस्थाहरू पनि वैध भएका हुन्। र संविधान अनुसार प्रत्येक राजनीतिक पार्टीहरूको 5 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने बाध्यात्मक परिस्थिति छ। र यसबिचमा पार्टी नेपाली काँग्रेसको विधान अनुसार 4 वर्षमा महाधिवेशन सम्पन्न गर्नुपर्ने र 1 वर्ष केन्द्रीय कार्य समितिले थप्नुपर्ने र फागुनमा नेपाली काँग्रेसले गएको फागुनमा त्यो 5 वर्ष अवधि पुरा गरिसकेपछि अहिले संविधानले दिएको एउटा सुविधा अनुसार हामी 6 महिनाको अवधिभित्र बसिरहेका छौँ र त्यो भनेको हामीले भाद्र 20 गतेसम्ममा महाधिवेशन सम्पन्न गरिसक्नै पर्छ, र अर्को विकल्प छैन।
अर्को विकल्पै छैन,
र यसबिचमा नेपाली काँग्रेस पार्टीभित्र यो धेरै आवाजहरू केन्द्रीय समितिभित्र, केन्द्रीय समिति बाहिर, जिल्ला जिल्लाका साथीहरूले पनि महाधिवेशन समयमै सम्पन्न गरौँ भनेर पार्टी सभापति समक्ष धेरै साथीहरूले चर्चा, त्यस पछाडि संवादहरू त्यो भइआएकै हो। र बिचमा यो 1 वर्ष 14-15 महिना यतादेखि त यो कोरोनाको महामारीका कारणले गर्दाखेरि अब महाधिवेशनका अरू प्रक्रियाहरू प्रारम्भ गर्नलाई पनि केही केही अवरुद्ध पुर्याएकै हो। र यस बिचमा पनि संवैधानिक व्यवस्था अनुसार हामीले भाद्रभित्र महाधिवेशन सम्पन्न गर्नै पर्छ र कुनै किसिमबाट पनि गर्नै पर्ने स्थिति छ। र यसका लागि पार्टी केन्द्रीय समितिले या केन्द्रीय कार्यालयले अगाडि नै सेड्युलहरू प्रकाशित गरेर क्रियाशील सदस्यताहरूको जो सूची हो त्यो अलि अगाडि नै त्यो अहिलेभन्दा माघ फागुनतिरै टुङ्ग्याएको भएदेखि कमसेकम अहिले यति धेरै चाप हुँदैन थियो। अहिले आज असारको 16 भइसक्यो। केन्द्रीय कार्य समितिले निकालेको सेड्युल अनुसार यो असार 20 गते चाहिँ केन्द्रीय सभापतिलाई यो क्रियाशील सदस्यता छानबिन समिति सूची बुझाउने, त्यसपछि 24 गते त्यसपछि केन्द्रीय सभापतिले सिग्नेचर गरेर बुझाउने भनिएको छ। र अझै पनि क्रियाशील सदस्यता छानबिन समितिको बैठक चलिरहेकै छ। धेरै जिल्लामा विवादहरू देखिएका छन्, ती विवादहरूलाई सल्टाउने प्रयास उहाँहरूले गरिरहनु भएकै छ। र अहिले हामी चाहिँ अब समयमै सम्पन्न गर्नका लागि दिनरात खटेर भए पनि र पार्टी केन्द्रीय समिति र केन्द्रीय समितिका निकायहरूलाई सक्रिय तुल्याएर भए पनि समयमै अधिवेशन सम्पन्न गर्नका लागि लागि पर्नुपर्ने बाध्यात्मक स्थिति छँदैछ।
हजुर, तर एकातिर यो बाध्यात्मक परिस्थिति भइरहँदा अर्कोतिर जस्तै सरकारमा सहभागी हुनका लागि पनि काङ्ग्रेसले जसरी भन्न अहिले सर्वोच्चमा जे जति रिट परिरहेका छन् तिनमाथिको बहस जारी छ भन्न निवेदकको तर्फबाट सकिसकेपछि अहिले विपक्षीको तर्फबाट सरकारी वकिल, त्यसै गरी प्रधानमन्त्रीका भन्न निजी वकिलहरू, उहाँहरूको बहस कायम रहेको अवस्था छ।
हजुर,
यो दुइटै सँगसँगै लिन त्यति सहज छ र भने यहाँले भने जस्तो एकातिर वर्षायाम सुरु भएको छ, सबैतिर सहजता छैन।
होइन, पार्टीभित्र यही परिस्थितिलाई मध्यनजर राख्दै पार्टी केन्द्रीय समितिभित्र एकदम जोरदार ढङ्गबाट वैशाखमै र जेठसम्ममा, ढिलोमा जेठसम्ममा महाधिवेशन सम्पन्न गरौँ भनेर पार्टीभित्रका रामचन्द्र पौडेल लगायत पार्टीभित्रका अरू नेताहरूले पार्टी केन्द्रीय समिति समक्ष आफ्ना धारणाहरू पटक पटक राख्नुभएकै हो। उहाँहरूले मङ्सिर पुसको केन्द्रीय समितिको बैठकमा पनि धेरै आवाजहरू उठाउनु भएकै हो। तर पनि पार्टीको संस्थापन पक्ष यो अलि ढिलै गर्ने भन्ने ढङ्गबाट त्यो मानसिकताका कारणले गर्दाखेरि ढिलो हुनु पुग्यो। र पनि अब
मान्छे यहाँले भन्न खोज्नुभयो यसमा पार्टी सभापति शेरबहादुर देउवाको नियत देखियो त बदनियत देखियो उसो भए?
अब नियत बदनियतको कुरो भन्दा पनि समयमै अब यो अन्तिम यो ग्रेस दिएको समय छ नि, संविधानले दिएको 6 महिनाको अवधि पार नहुने गरेर गरिएको भएदेखि त समयमै सहज हुन्थ्यो त।
तर अवस्था थिएन नि त बिनोद सर, हामीले यो भनिरहँदा मुलुकमा यसरी विकराल अवस्था आयो कि कोभिडको महामारीले गर्दा तपाईँ हामी नै करिब 2 वर्ष त घरमा थुन्नेको अवस्था छ।
यस्तो अब होइन, त्यसो भएको हुनाले कमसेकम बिचमा त यो कार्तिकदेखि यता वैशाख चैत वैशाखसम्म त त्यति धेरै चाहिँ चैतसम्म त त्यति धेरै अहिलेको जस्तो डरलाग्दो स्थिति थिएन। बिचमा वैशाखदेखि जुन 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 पेन्डेमिकले जुन सङ्क्रमणले जुन दरमा के प्रभावित पार्यो त्यति धेरै प्रभावित त पारेको त थिएन।
हजुर हजुर
त्यस बिचमा पुस माघ फागुन त्यो समय त सधैँ थियो त, त्यस बिचमै अहिले गर्नुपर्ने कार्यहरू गरेको भएदेखि सेड्युल त्यस बेला नै बनाएर गरेको भएदेखि त गर्न सकिन्थ्यो त।
हजुर।
देशमा शासन गर्ने, देशमा चाहिँ सत्ता सम्हाल्ने भनेर बसेको पार्टीले आफ्नो आन्तरिक जो अवयवहरू हुन्, आन्तरिक व्यवस्थाहरू हुन्, ती व्यवस्थालाई समयमै सम्पन्न गर्नका लागि तयारी गर्नु पर्दैन र?
भनेपछि हामीले यहाँ यो बहस गरिरहँदा यहाँहरूका भातृ संस्थाहरू जस्तै नेवी सङ्घ, महिला सङ्घ, दलित सङ्घ, त्यसै गरी गएर आदिवासी जनजातिको छ, मुस्लिम सङ्घ छन्, यहाँहरूकै भन्न यहाँ पूर्व अध्यक्ष रहनुभएको तरुण दलकै कुरा गरौँ, अहिलेसम्म यति लामो समय भइसक्दा पनि तिनकै कार्यसमितिले पूर्णता नपाएको दुःखद घटना परिघटनाहरू पनि त छन् नि त बिनोद सर।
अनि यसका लागि त सबभन्दा पहिलो कुरो के हो भनेदेखि जो नेतृत्वमा बस्नुभयो, जसले चाहिँ जो पार्टी सभापति हुनुहुन्छ उहाँले चाहिँ यो समस्या त आउँछ त होइन, एउटा सानो टिम क्लब चलाउँदाखेरि समस्या आउँछ, उपभोक्ता समितिमा समस्या आउँछ। नेतृत्वले त त्यो समस्याको पहिचान गरेर र समयमै त्यसको त्यो समस्या निराकरण गर्नेतर्फ ध्यान त जानु पर्थ्यो कि पर्दैन थियो। त्यसका लागि पार्टीको जस्तो पार्टीको विधानअनुसार गर्नुपर्ने कामहरू समयमै सम्पन्न गर्नु पर्थ्यो। त्यो पार्टीको महाधिवेशनले नै पार्टीको अहिलेको नेतृत्वलाई यति वर्ष भनेर समय किटान गरिदिएको छ होइन। पार्टीको विधानले 4 वर्ष भनेको छ, त्यस पछाडि 1 वर्ष थप्न सकिने भनेको छ र त्यो थप्न नलगाइकन समयमै महाधिवेशन सम्पन्न गर्नेतर्फ पार्टीको नेतृत्वको ध्यान गएको भएदेखि त यस्तो समस्या आउँदैन थियो नि त।
तर सबैतिर बखेडा झिक्ने काम भयो नि त, उहाँलाई पनि निर्धक्क रूपमा काम गर्न दिइएन। जसै अब यता वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष, त्यसै गरी कृष्णप्रसाद सिटौला पक्ष, यहाँको पार्टीभित्र त अनेकौँ समूह छन्, अनेकौँ पक्ष छन्,
होइन, एउटा जीवन्त पार्टीभित्र विभिन्न विचार र विभिन्न खालका चाहिँ गुट उपगुट हुनु स्वाभाविकै हो। त्यसलाई चाहिँ पार्टीभित्र पार्टीको जीवनमा त्यसलाई नराम्रो मान्नु पनि भएन। तर जो उठेका विचारहरूलाई त्यसलाई चाहिँ निष्कर्ष र त्यस पछाडि एउटा बाटो दिने काम त पार्टी सभापतिको हो नि त। समस्या त आउँछ त, जुनसुकै टिम क्लबदेखि लिएर जुनसुकै संस्थामा पनि समस्या त आएको हुन्छ त। समस्यालाई त्यस समस्याको एकदम सही ढङ्गबाट पहिचान गरेर र त्यस पछाडि त्यो समस्यालाई बुझेर त्यस पछाडि एउटा निकास दिने काम त पार्टी सभापतिको हो नि त। पार्टीको विधानले 4 वर्ष 5 वर्ष भनेको छ, त्योभन्दा माथि जाने खालको सोच त बनाउनु भएन नि त। फेरि त्यसका लागि सम्पूर्ण संयन्त्रलाई, पार्टीभित्रका अवयवहरूलाई, संयन्त्रहरूलाई एक्टिभेट गर्ने काम त गर्नु पऱ्यो नि त। अहिले हामी 13औँ महाधिवेशन सम्पन्न गरेको करिब करिब 5 वर्ष 4 महिना भइसक्यो र यस अवधिमा पार्टीको विधानले नै 1 वर्षभित्र यो गर्ने, 6 महिनाभित्र यो गर्ने, त्यस पछाडि यो गर्ने, यो गर्ने, नियमित बैठक बस्ने, त्यस पछाडि विभागहरूको पूर्णता दिने, पार्टीको विधानले नै तोकिदिएको छ त। फेरि होइन, त्यो तोकेका कामहरूलाई गर्नका लागि पार्टी सभापतिलाई कसले रोकेको थियो र? पार्टीभित्रका अरू वरिष्ठ नेता रामचन्द्र पौडेलले रोकेको त होइन, त्यो दायित्व त उहाँकै हो त होइन। त्यसका लागि पार्टीभित्र कसरी सहमति कायम गर्ने, उठेका विचारहरूलाई कसरी चाहिँ म्यानेज गर्ने, व्यवस्थापन गर्ने, त्यो काम त पार्टी सभापतिको हो, त्यो उहाँले गर्नु पर्थ्यो। खालि अनि पार्टीभित्रका फरक मत राख्नेहरूले अवरोध सिर्जना गर्न खोज्यो भनेर त्यो खालको त्यो आरोप लगाउनु स्वाभाविक होइन, त्यो पन्छी त मिलेन नि त।
उम्किन पन्छिन मिल्दैन।
जिम्मेवार व्यक्तिले जिम्मेवारीपूर्ण ढङ्गबाट प्रस्तुत हुनु पऱ्यो। त्यो केही कमी कमजोरी यस बिचमा देखिएको छ। सँगसँगै पार्टी यो 13औँ महाधिवेशनदेखि हामी 14औँ महाधिवेशनको सङ्घारमा आउँदाखेरि यस अवधिमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो, प्रदेश सभाको निर्वाचन सम्पन्न भयो, प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। ती यी निर्वाचनहरू सम्पन्न भइसके पछाडि त्यस पछाडि कहाँनिर हामी कहाँनिर चुक्यौँ, हाम्रो जनमत किन खस्क्यो र सँगसँगै पार्टीका संयन्त्रहरू प्रपर फङ्सनेबल किन भएनन्, पार्टीका विभागहरू समयमा किन गठन भएन, पार्टीका भातृ संस्थाहरू तपाईँले भर्खर भन्नुभयो जस्तै पार्टीका भातृ संस्थाहरूले समयमै महाधिवेशन किन सम्पन्न गरेनन्। नेवी सङ्घ, तरुण दलदेखि लिएर अहिले प्राय सबै भातृ संस्थाहरूको अवधि सकिसकेको अवस्था छ र तिनीहरू समयमै महाधिवेशन सम्पन्न गराउने दायित्व त पार्टीको होइन र।
पार्टी नेतृत्वको होइन र? किन महाधिवेशन सम्पन्न भइरहेको छैन? हामी पार्टी डेमोक्रेटिक पार्टी भन्ने अनि पार्टीभित्र अनडेमोक्रेटिक प्र्याक्टिसहरू गर्दाखेरि अनि हामी जनताका बिचमा चाहिँ कुन मुख देखाएर जाने?
तर बिनोद सर, अहिले पनि हामीले हेर्ने हो भने काङ्ग्रेसभित्रको विशेष गरी सबैभन्दा ठुलो समस्याको जडका रूपमा रहेको जसै वडा तह सबैभन्दा तल्लो निकाय, अहिले वडा तहबाट सक्रिय सदस्य चयनका लागि जसरी केन्द्रबाटै भागभन्डा गरियो, योले त कसरी प्रजातान्त्रिक पार्टी भनेर भन्ने त हामीले, यो त भागभन्डामा चलेको पार्टी भयो होइन र?
अब पार्टीको एउटा विधान छ, पार्टीको विधानले व्यवस्था गरे अनुसार प्रपर फङ्सनिङ भएको भएदेखि त यो समस्या त आउँदैन नि त। त्यसका लागि त पार्टी क्रियाशील सदस्यताको पार्टीको प्रारम्भिक सदस्यता यसरी दिने यसरी दिने भन्ने कुरा त विधानमै व्यवस्था गरिएको छ नि। विधानमा गरिएको व्यवस्था अनुसार पार्टी चलेको भएदेखि तपाईँले यस्तो प्रश्न गर्दै अवसरै आउँदैन थियो होइन र। त्यसका लागि समयमै पनि पार्टी भनेको फगत महाधिवेशनमा 5 वर्ष 4 वर्षमा एकचोटि महाधिवेशन गर्ने, महाधिवेशनमा नेतृत्वमा बस्ने, सभापति बन्ने या पदाधिकारी बस्ने, त्यस पछाडि अरू केही फङ्सन नगरिकन बस्ने त होइन त। पार्टीको विधानले नै केन्द्र समितिको काम, जिल्ला समितिको काम, क्षेत्रीय कार्य समितिको काम, गाउँ समितिको काम डिफाइन गरेको छ। पार्टीका भातृ संस्थाहरूले गर्ने कामको बारेमा पार्टीको विधानमै व्यवस्था गरेको छ। ती विधानअनुसार पार्टी, पार्टीका भातृ संस्थाहरू, पार्टीका शुभेच्छुक संस्थाहरू चलेको भएदेखि त अब यो साथीहरूको कार्यकर्ताहरूको मनोबल पनि बढ्दै जान्थ्यो। विपक्षीहरूले नेपाली कङ्ग्रेसमाथि आक्षेप लगाउने अवसर पनि पाउँदैन थियो। र अहिले यो अवस्थामा हामी पार्टी डेमोक्रेटिक पार्टी भन्ने, लोकतान्त्रिक पार्टी भन्ने, लोकतान्त्रिक पार्टी भनेर खालि चाहिँ भाषण गर्नका लागि र लिपिबद्ध गरेर लोकतान्त्रिक पार्टी मात्र लेखेर त भएन नि त। त्यसअनुसारको आचरण व्यवहार पार्टी नेतृत्वदेखि लिएर माथिदेखि तलसम्मको कार्यकर्ताहरूमा पनि त्यो आचरण त्यो व्यवहार त देखिनु पर्यो त होइन र।
व्यावहारिकतामा त्यो देखिनु पर्यो यहाँको भनाइ।
त्यस खालको क्रियाकलाप देखिनु पर्यो नि त। भन्नलाई लोकतान्त्रिक भन्ने, त्यस पछाडि लोकतान्त्रिक विधि प्रक्रिया अनुसार नजाने, नचल्ने, यसरी त अनि पार्टीलाई जनताले कसरी विश्वास गर्छ? अहिलेको यो लोकतान्त्रिक यो अहिले खुल्ला समाजमा प्रत्येक व्यक्ति, प्रत्येक इन्डिभिजुअलको, प्रत्येक पार्टी कार्यकर्ताको नेतृत्वको उसले के गरेको छ, उसको व्यवहार, आचरण, क्रियाकलाप के छ सबैले वाच गरिरहेको अवस्था छ। र हामी पारदर्शी ढङ्गबाट सबै क्रियाकलाप त गर्न त सक्थ्यौँ होला नि त समयमा। यसका लागि यो गर्नका लागि हामी जो जसले पार्टीको जो जिम्मेवारीमा हुनुहुन्छ, जो नेतृत्वमा हुनुहुन्छ, सबभन्दा बढी दायित्व त उहाँहरूको हो नि त। र त्यस पछाडि अरू पार्टीका सबै कार्यकर्ताहरूसँग जो अनेकन क्षमताहरू छन्, सबै व्यक्तिसँग क्षमता छ, विभिन्न खालका क्षमताहरू छन्। काङ्ग्रेसमा अहिले करिबन 10 लाख सदस्यता, क्रियाशील सदस्यता पुगेको छ भनिएको छ। प्रत्येक 10 लाखभन्दा बढी क्रियाशील सदस्यहरू छन्, उनीहरूसँग त सबै इन्डिभिजुअलसँग त विभिन्न खालका क्षमताहरू छन् त। पार्टी नेतृत्वले उनीहरूको क्षमता पहिचान गरेर उनीहरूलाई जिम्मेवारी दिएर पार्टीको पक्षमा जनमत बढाउनका लागि त जिम्मेवारी दिनुपर्थ्यो नि त। त्यो किन दिएन? त्यो दिने प्रयास किन भएन?
तर भनेपछि भन्न विभिन्न राजनीतिक दलहरू परित्याग गरेर काङ्ग्रेसमा समाहित हुनुभएका थुप्रै नेताहरू यो बिचमा तपाईँहरूको पार्टीमा आबद्ध हुनुभएको छ। उहाँहरूको सक्रिय सदस्यताको विवाद पनि निकै लामो समयसम्म चर्कियो। उहाँहरूलाई कसरी राख्ने, पदाधिकारीमा समेट्ने कि नसमेट्ने लगायतका निकै विषयहरू उठे, निकै वृहत भन्न छलफलका श्रृङ्खलाहरू नभएका होइनन्, पदाधिकारी पूर्व पदाधिकारीका बैठकहरू पनि नबसेका होइनन्। तर पनि किन भनौँ न पार्टीको अनुशासन विपरीत काम गर्नेलाई कारबाही नगर्दाको परिणाम होइन सर यो? चाहे त्यो निर्वाचनमा असहयोग गर्नेदेखि लिएर अहिलेसम्मको यो अवस्था हुने हो, यो त पार्टीभित्रको दण्डहीनताको अवस्थाले यो अवस्था सिर्जना भएन र?
त्यसैका लागि सबभन्दा पहिलो कुरो त म चाहिँ अर्कोलाई अनुशासनको पाठ सिकाउनलाई म आफै अनुशासित भएर बस्ने कि नबस्ने? पार्टीको विधानमा जे व्यवस्था भएको छ, म मानौँ म चाहिँ पार्टीको एउटा तहको नेतृत्वमा बसेको हुँला, म चाहिँ अरूलाई ए यो यो ऊ भनेर उपदेश दिने अनि म आफै अनुशासनमा बस्नुपर्ने कि नपर्ने? यो पार्टीको विधानले दिएको जो व्यवस्था हो त्यो व्यवस्था अनुसार क्रियाकलाप गर्ने कि नगर्ने? यसबिचमा हामी समीक्षा गरौँ, खुल्ला रूपमा समीक्षा गर्न तयार हुनुपर्छ पार्टी। यसबिचमा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। स्थानीय तहको निर्वाचनमा टिकट बाँड्दाखेरि कति पारदर्शी ढङ्गबाट भयो, कतिलाई दियो कि दिएन? र त्यस प्रदेश सभाको निर्वाचन या प्रतिनिधि सभाको निर्वाचनमा कार्यकर्ताहरूको राम्रोसँग मूल्याङ्कन गरेर यो टिकट बाँड्ने काम भयो कि भएन, चुनावमा प्रतिस्पर्धामा उठाउने काम भयो कि भएन, समानुपातिकमा नाम राखिएका व्यक्तिहरू कतिको चाहिँ पर्नै पर्ने व्यक्तिहरू कति परे या नपर्दा पनि हुने व्यक्तिहरू कति परे या के के कारणले परे, धेरै कुराहरू उठेको छ। त्यो समान टिकट दिँदा टिकट बाँड्दैखेरिका कुराहरू तेरो मेरो भन्नुभन्दा पनि त्यहाँ धेरै चलखेलका कुराहरू पनि सार्वजनिक रूपमा आएको अवस्था छ। पार्टी केन्द्रीय समितिभित्रै विषयहरू उठेका छन्। यी सबै कुरालाई सबभन्दा पहिले म अरूलाई दोष दिनुभन्दा पनि, अरूलाई अनुशासनको दण्डा, अरूलाई अनुशासनको पाठ सिकाउनुभन्दा पनि म आफै अनुशासित हुने कि नहुने, अनुशासनको घेराभित्र त म आफै बस्नु पऱ्यो नि सबभन्दा पहिले। त्यस म अनुशासित भएँ भनेदेखि कसैले पनि अनि मैले गरेको कारवाहीका बारेमा पनि कसैले प्रश्न उठाउन पाउँदैन नि त। सँगसँगै जति पनि अहिले तपाईँले भर्खर जोड्नुभयो, अरू पार्टीबाट आएकाहरू काङ्ग्रेसमा अरू पार्टीबाट आउनुपर्छ, ल्याउनुपर्छ, त ल्याउँदैखेरि एकैचोटि केन्द्रीय समिति सदस्य बनाइदिने, एकैचोटि चाहिँ अनि अब चाहिँ ठुल्ठुलो पोस्टमा पुर्याइदिने। यस बिचमा म धेरै जिल्ला गएँ र पुराना पार्टी सभापतिहरू जसले चाहिँ आफ्नो जीवन उत्सर्ग गरेका छन्, जीवन आफ्नो चाहिँ घर सम्पत्ति सिद्ध्याएका छन्, धेरै दुःख जेल नेल भोगेका छन्, त्यस्ता व्यक्तिहरू अहिले जिल्लामै छन्। र हिजो चाहिँ प्रतिस्पर्धात्मक राजनीति भन्दा पनि पञ्चायतकालदेखि अनि काङ्ग्रेसलाई नै कुट्ने र काङ्ग्रेससँगै भिड्नेहरू अहिले पार्टीको केन्द्रीय सदस्य बनेको अवस्था छ। कति म नाम लिन चाहन्न, पार्टीको केन्द्रीय समितिका रूपमा उहाँहरूलाई नियुक्त गरेपछि म जस्तो मात्र होइन कि मभन्दा पनि धेरै दुःख गरेका व्यक्तिहरूले पनि पार्टीको केन्द्रीय सदस्यका रूपमा स्वीकारेका छन्। तर पनि भित्र मनदेखि जसले चाहिँ आफ्नो जीवन आहुति दिए तिनीहरूले के भन्दा हुन् त्यो यिनीहरूले थाहा पाएको भएदेखि, या जसले चाहिँ आफ्नो घर परिवार सम्पूर्ण त्यागेर, आफ्नो श्री सम्पत्ति सबै त्यागेर पार्टी भनेर सम्पूर्ण खालको यो दमन उत्पीडन सहन तयार भयो, त्यस्ता व्यक्तिहरूले कुन मनले चाहिँ नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई हेर्दा हुन्? देशभरिको कार्यकर्ताको यो एक खालको पीडा छ। यो चाहिँ अब पार्टीलाई जोड्ने नाममा ठिक छ, उनीहरूले ल्याउनुपर्छ, प्रतिस्पर्धात्मक राजनीतिमा नल्याउने भन्ने होइन, काङ्ग्रेसभित्र नभित्याउने, त केन्द्रीय सदस्य नै बनाइदिने सबैलाई, एकैचोटि केन्द्रीय सदस्य नै बनाइदिएर त्यस पछाडि चाहिँ अनि तल ग्रासरुटमा बसेका कार्यकर्ताहरू जसले हिजो पञ्चायतकालमा एउटा सशस्त्र क्रान्तिमा सहभागी भए र पञ्चायत विरोधी राजनीतिमा लाग्दा लाग्दैखेरि, निरङ्कुश राजतन्त्र विरोधी आन्दोलनमा लाग्दा लाग्दै चाहिँ पनि उनीहरू कति धेरै यातना सहनका लागि पनि तयार भए, सम्पूर्ण कुरा बेहोर्न तयार भए।
मान्छे या त महासमिति सदस्य समेत हुनुहुन्छ नेपाली काङ्ग्रेसको। यो यहाँहरूको पार्टीमा ठुलो रोग छ।
हजुर,
जब महाधिवेशनको चर्चा हुन थाल्छ अनि त्यसपछि सबैले धमाधम म सभापतिको उम्मेदवार, म फलानु, म युवाको प्रतिनिधित्व, म यो कहिलेसम्म? मेरो पहिलो जिज्ञासा। दोस्रो, अब के काङ्ग्रेस यसै गरी परम्परागत रूपमै चल्ने कि या नयाँ पुस्तातिर पनि जाने हो कि?
अब यस सन्दर्भमा नि अब पार्टीको सदस्य भइसके पछाडि अब नेतृत्वमा आउनका लागि ख्वाब राख्नु र नेतृत्व गर्छु भनेर त्यो हिम्मत र दावा गर्नुलाई हामीले अन्यथा लिनु मिलेन। त्यसलाई चाहिँ हामीले अन्यथा
तर अघिपछि त उहाँहरू मौन बस्नुहुन्छ नि त, कानमा तेल हालेर
अब त्यसका लागि त अब जसले त्यो ढङ्गबाट गर्नुभएको छ त्यो प्रश्न त उहाँहरूसँग सोध्नु पर्यो। तर मेरो विचारमा उहाँहरूको अधिकारको कुरो भयो होइन। एउटा पार्टीले एउटा योग्यता तोकेको छ, पार्टी सभापति बन्नका लागि यति वर्ष निरन्तर राजनीति गरेको हुनुपर्छ, महामन्त्री बन्नका लागि, जिल्ला सभापति बन्नका लागि, क्षेत्र सभापति बन्नका लागि भनेर एउटा मापदण्ड तोकेको छ। त्यो क्राइटेरिया मिट गरेका साथीहरू दावा गर्न पाउनु हो, त्यसलाई चाहिँ हामीले अन्यथा मान्ने कुरो भएन। र रह्यो अब चाहिँ अब पार्टीलाई चलायमान बनाउनका लागि मैले भने नि विधानको जो व्यवस्था हो, विधानमै प्रष्ट उल्लेख गरिएको विषयलाई त नेतृत्वले समयमै त्यसलाई काम गर्दै गएको भएदेखि त यस्तो स्थिति त आउँदैन थियो नि त। अहिले यो बिचको यो कोरोनाको महामारीको बेलामा छौँ, अहिले त स्केप हुने ठाउँ पनि रह्यो कि अब मान्छे डराएका छन् होइन, महामारी छ, सरकार पुरा लापरवाह छ, उनीहरू चाहिँ के भ्रष्टाचारदेखि लिएर यो असंवैधानिक क्रियाकलापमा सरकार लिप्त भएको बेला छ, अहिले मुद्दा परिरहेको अवस्था छ होइन। यो राजनीति तपाईँले अघि सुरुमै जोड्नुभयो, यो सबै परिस्थिति छ। र पनि हाम्रो फेरि संवैधानिक बाध्यता पनि छ, हामीले त महाधिवेशन त समयमा सम्पन्न गरेनौँ भनेदेखि त नेपाली कङ्ग्रेसको
नै के होला भन्ने छ नि।
वैधता नै समाप्त हुने स्थिति छ होइन र। अब त्यत्रो 7 सालको क्रान्तिदेखि लिएर हाम्रा बिपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालादेखि लिएर यस्तो हजारौँ हजारौँ नेता कार्यकर्ताले बनाएको यो पार्टी र त्यस पछाडि हाम्रै लापरवाही, हाम्रै नेतृत्वको लापरवाहीले गर्दाखेरि नेपाली कङ्ग्रेसको वैधता समाप्त हो भनेदेखि त यो त हाम्रो लागि त ठुलो लाजको कुरो पनि होइन र। त्यसका लागि पनि अहिले महाधिवेशन सम्पन्न गर्नुपर्ने स्थिति छ। र त्यो अब अरू सबै यावत कुराहरू छोडेर अहिले तत्कालका लागि केही सदस्य सम्बन्धी विवाद छ, विवाद छ, त विवादलाई त कुनै ढङ्गबाट टुङ्ग्याउनु त पर्यो, समयमै टुङ्ग्याउनु पर्यो महाधिवेशन सम्पन्न गर्नका लागि त। यो श्रावण 12 गतेदेखि वडा अधिवेशन भनेको छ, प्रत्येक वडामा देशभरिका वडाहरूमा वडा अधिवेशन भनिएको छ। त्योभन्दा अगाडि त 5-6 गतेसम्म मात्र जिल्ला जिल्लामा क्रियाशील सदस्यताको लिस्ट पुर्याउनु पर्यो।
पार्टी सभापतिको सिग्नेचर भएको लिस्ट पुर्याउनु पर्यो। त्यस पछाडि वडा वडामा चाहिँ अधिवेशन सम्पन्न गर्नका लागि केन्द्रीय प्रतिनिधि पठाउने, निर्वाचन आयोग निर्वाचन प्रतिनिधिहरू पठाउने त्यो काम त पार्टीले गर्नु पर्यो। अब यो सबै कामहरू यस जतिसुकै के अप्ठ्याराका बिचमा पनि हामीले नेपाली कङ्ग्रेसको वैधताका लागि महाधिवेशन सम्पन्न गर्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति छ नै।
वञ्चित जसै नयाँ पुस्तामा सत्ता भन्न यो हस्तान्तरणका कुराहरू पनि उठिरहेछन्, यसलाई कसरी लिनुहुन्छ? हामी अन्त्यमा छौँ, अन्त्यमा
होइन, यो अब नयाँ पुस्ता भन्दा पनि यो एउटा कहावत छ कि नेतृत्व भनेको यो खालि नयाँ पुस्ताको कुरो भन्दा पनि भिजनको कुरो हो होइन, र यो एउटा क्यापेबिलिटीको कुरो हो होइन। समय परिस्थिति अनुसार जसले चाहिँ नेतृत्व प्रदान गर्न सक्छ त्यसलाई इस्ट्याब्लिस गर्नुपर्ने हुन्छ। र नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको अहिले पनि समस्या देखिएको छैन। एक अब शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, अरू थुप्रै नेताहरू हुनुहुन्छ जसले चाहिँ धेरै लामो समयसम्म नेपाली कङ्ग्रेसको पार्टीमा लागेर उहाँहरूले पञ्चायत व्यवस्था विरोधी आन्दोलनमा, निरङ्कुश तन्त्रको विरुद्धको आन्दोलनमा नेपाली कङ्ग्रेसलाई बलियो बनाउनका लागि उहाँहरूले त्याग तपस्या बलिदान गर्नुभएको, त्यसमा दुई मतै भएन। तर अहिले सँगसँगै उहाँहरूले अब नयाँ पिँढीलाई पनि कसरी एट्र्याक्ट गर्ने, नेपाली कङ्ग्रेसभित्र एट्र्याक्ट गर्ने हो, त्यो आकर्षित बनाउने, त्यसतर्फ पनि त ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिनु भनेको अहिलेको स्थितिमा 13औँ महाधिवेशनदेखि 14औँ महाधिवेशनसम्म आउँदाखेरि हामी प्रष्ट हुन के जरुरी छ भनेदेखि नेपाली कङ्ग्रेस पार्टी मात्र होइन कि नेपाली कङ्ग्रेस भातृ संस्थाहरूलाई पनि त त्यतिकै एक्टिभेट गर्नुपर्ने हो यहाँनिर। नेपाल विद्यार्थी सङ्घ जो नेपाली कङ्ग्रेस बलियो बनाउनका लागि एउटा नर्सरी हो, त्यहाँ नेपाल विद्यार्थी सङ्घ प्रपर फङ्सनिङ हुन सकेको छैन, अधिवेशन सम्पन्नमा हुन सक्दैन, केन्द्रीय समितिले पूर्णता प्राप्त गर्न सकेको छैन। युथहरूलाई एट्र्याक्ट गर्नुपर्ने तरुण दल अझै पनि 4 वर्ष भन्दा 5 वर्ष हुन लागिसक्यो, अहिलेसम्म पनि नेपाल तरुण दलले 4बाट 5 हुन सकेको छैन केन्द्रीय समिति, र समयमा महाधिवेशन हुन सकेको छैन। महिला सङ्घको अवस्था त्यस्तै छ, अरू भातृ संस्थाहरूको अवस्था त्यस्तै छ। पार्टी र भातृ संस्थाहरूलाई सँगसँगै पार्टी नेतृत्वले समयमै उनीहरूको महाधिवेशन सम्पन्न गर्ने, उनीहरूलाई चाहिँ एउटा टास्क दिएर यति यति समयभित्र तिमीहरूले यो गर्ने यो काम गर्ने टास्क दिए पो त्यसपछि उनीहरू पनि एक्टिभेट हुँदो हो। गिरिजाप्रसाद, मैले ठ्याक्कै यसमा जोड्न खोजेँ, गिरिजाप्रसाद कोइरालाले बरोबर चाहिँ उहाँले भातृ संस्थाको कार्यक्रममा भन्नुहुन्थ्यो कि नेपाली कङ्ग्रेस छ पनि छैन पनि भन्ने ढङ्गबाट उहाँले सुरुवात गर्नुहुन्थ्यो। नेपाली कङ्ग्रेस उहाँले के भन्नुहुन्थ्यो भने नेपाली कङ्ग्रेस छ पनि छैन पनि भनेर, र नेपाली कङ्ग्रेसबाट विद्यार्थीहरूलाई अलग्याइदिउँ, तरुणलाई अलग्याइदिउँ, महिलालाई अलग्याइदिउँ, मजदुरलाई अलग्याइदिउँ, किसानलाई अलग्याइदिउँ, आदिवासी जनजातिलाई कहाँ छ काङ्ग्रेस भनेर प्रश्न गर्नुहुन्थ्यो।
हामी अन्त्यतिर आइसकेका छौँ।
यो सबै जोडौँ काङ्ग्रेस छ। यो सबै जोड्नका लागि त समयमै यी सबै भातृ संस्थालाई चलायमान गर्नुपर्छ नि त। त्यसका लागि त पार्टीको विधानले नै समय किटेपछि, जन्मिँदैखेरि यसको अवधि यति भएर किटेपछि त मेरो अवधि यति मात्र हो भन्ने ढङ्गको त्यो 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 ध्यान त त्यसबारे सचेतना त पार्टी नेतृत्वमा हुनुपर्छ नि त, होइन र?
हवस् हवस् विनोद सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो।
हस्, हजुर,
हाम्रा जिज्ञासाहरू विशेष गरी काङ्ग्रेसको 14औं महाधिवेशनसँग केन्द्रित रहेर उठेका सवालहरूको सहज रूपमा यहाँले समाधान गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जनक सर, मलाई पनि आफ्नो विचारहरू राख्ने अवसर प्रदान गरिदिनु भयो, त्यसका लागि चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकहरू, प्राइम इस्युमा अहिलेलाई बेला भएको छ छोटो विश्रामको। विश्रामपछि अर्का अतिथिसहित उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले भने लिउँ छोटो विश्राम।